सरकार भन्ने त्यो बुद्धिहीन तत्कालीन सरकार, बुद्धिहीन सरकारले के सोच्यो जस्तो मलाई लाग्छ भने अब यो स्कुलमा पढ्ने विद्यार्थीहरू यसो आउँछन् कराउँछन् गइहाल्छन्।
परिवर्तित राजनीतिक घटनाक्रम र अबको निकास, यो विषयमा हामी निरन्तर रूपमा संवादमा जोडिरहेका छौँ र आजको संवादमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक र कवि लालकृष्ण धमला। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ नि?
म त सन्चै छु। देश बिरामी भएको चिन्ता छ, त्यही देश बिरामी छ।
तर देश बिरामी भयो। बिरामी कसले बनायो?
बिरामी अब तपाईँलाई बिरामी बनाउने चाहिँ भन्नुपर्दा रोग कहिलेदेखि सल्कियो भन्नुपर्छ होइन? रोग सल्किन चाहिँ यो कहिले भन्नु होला भने 2031 सालदेखि लागेको छ रोग चाहिँ।
31 सालदेखि लागेको रोग हो।
2031 सालदेखि रोग लागेको नेपाललाई, जटिल रोगले गाँजेको 2031 सालदेखि हो।
कुन कीटाणु 31 सालमा देखा पर्यो?
ल हेर्नुहोस्, अब के हुन्छ भन्नु होला भने यो भाइरस कस्तो लाग्यो भन्नु होला भने तत्कालीन राजा वीरेन्द्रको राज्याभिषेक 2031मै थियो।
31मा
अनि राजा वीरेन्द्रले आफ्नो राज्याभिषेकमा बोलाइएका विदेशी पाहुना समक्ष नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भन्ने प्रस्ताव राखेको थियो।
प्रस्ताव राख्यो।
त्यो दिनदेखि नेपाललाई रोग लाग्यो।
नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर प्रस्ताव राख्नु रोग लाग्नु हो, कुन अर्थमा?
दुर्भाग्य, त्यसो नहुनु पर्थ्यो, तर त्यो पक्कै भयो।
दुर्भाग्य।
अब त्यो चाहिँ के भन्नु होला भने कहाँबाट भयो भन्दा पहिलो कुरो हाम्रो छिमेकी भारतलाई नै मन परेन हो।
त्यो कुरा
शान्ति क्षेत्र नेपाल भएको उसले देख्नै चाहेन हो।
देख्नै चाहेन।
तत्कालीन आई काङ्ग्रेसको सरकार भारतमा, अहिले त बीजेपीको सरकार छ हो, ले उसले देख्नै चाहेन। र के भइदियो भन्दा दुर्भाग्य भनेको मैले किन भन्नु होला भने राजा वीरेन्द्रले यो देशलाई शान्ति क्षेत्र बनाउने अनि सन् 2000सम्म एसियाली मापदण्डमा पुर्याउने हो, समृद्ध नेपाल र सुखी नेपाली देख्ने मेरो चाहना भन्दाखेरि छिमेकीलाई नि मन परेन र यहाँको मान्छेहरूलाई मन परेन।
पुर्याउने। स्वार्थ के हुँदो रहेछ?
त्यो चाहिँ अब तपाईँलाई भन्छु स्वार्थ चाहिँ के भन्नु होला भने अब एउटा परबिगारी भन्ने हुन्छ, छिमेकीको राम्रै देख्न नचाहने भन्ने कुरा हुन्छ, छिमेकीलाई पर्यो हो।
पर्यो।
अब त्यसले के गर्यो भन्दाखेरि औषधि, त्यो रियाक्सन गर्ने औषधि खुवाइदियो। औषधि यहाँकालाई खुवायो, यहाँकोलाई बनायो नि, यहाँको आन्दोलन गर्ने त यहाँकै हो नि, भारतीय आएर त गरेको होइन। अब के भयो त भन्दा जब यो देशलाई शान्ति क्षेत्र बनाउने भन्दा, एसियाली मापदण्ड नपुर्याउने भन्दा र समृद्ध नेपाल र सुखी नेपाली बनाउने भन्दा राजा वीरेन्द्रको नाम के भयो?
समृद्ध नेपाल र सुखी नेपाली बनाउने लक्ष्य जब नेपालले लियो नि, त्यसपछि नेपाललाई कमजोर बनाउने र अस्थिर राजनीतिमा धकेल्नेहरू हाबी भए। प्रश्न यही हो।
अस्थिर राजनीतिमा धकेल्नलाई हाबी भयो बाह्य शक्ति, तर प्रयोग यहाँकै भए। के भइदिए भन्नु होला भने ती एजेन्ट बनिदिए, ठेकदार बने, उनीहरूसँग केही प्राप्त गरेर, सुन्नुहोस् म भन्छु हेर्नुहोस्, प्राप्त गरे भयो, भइकिन के भयो त भन्दा यहाँ आन्दोलन भयो म भन्दै थिएँ।
को को थिए त्यति बेला एजेन्ट बनेका, को थिए भन्न सक्नुहुन्छ?
अनि त्यो कस्तो देश बनाउने त? शान्ति क्षेत्र, समृद्ध नेपाल र सुखी नेपाली बनाउँदा राजा वीरेन्द्रको नाम के रह्यो? नेपालीले के भने? वीरेचोर, वीरेचोर देश छोड, पम्फादेवी भालु हो, क्यासेट बनाए हो, यो कहाँ पर्यो? भित्र पर्यो बेस्याराणी भने क्यासेटै बनाए हो, बनाए।
भने अनेक भने त्यो बेला।
अब त्यो 31 सालको कार्यले गर्दा 36 साल ल्यायो हो, जनमत सङ्ग्रह भयो हो।
भयो,
त्यसपछि भएन 42 साल आयो, बमकाण्ड भयो हो, रामराजा प्रसाद सिंहको नि नाम आयो हो।
बमकाण्ड भयो, आयो,
त्यसपछि गएर के भयो भन्नला भने जब 46 साल आयो, 46 साल आएपछि त्यो आन्दोलनले मैले अघि नै भने वीरेचोर देश छोड भनेर आन्दोलन हुँदै थियो।
46 आयो,
अब के त भन्दा मैले छिमेकी भारतलाई भने अघि नै, अब त्यहीँको भूतपूर्व प्रधानमन्त्री चन्द्रशेखर आएर चाक्सीबारीमा बस्नुभयो गणेशमानको घरमा हो।
बस्नुभयो।
र राजा वीरेन्द्रले खुसीले 2046 साल चैत 26 गते बहुदल घोषणा गरिबक्सेको भन्ने मलाई कति पनि म पत्यारै लाग्दैन, उहाँ लाग्दैन, उहाँ खुसी होइसिन्थेन।
पत्यार लाग्दैन भनेको त्यो च्याक्सीबारीको त्यो अन्तरङ्ग त्यो कूटनीतिलाई लिएर भन्नुभयो कि अथवा अलि फरक मोडबाट भन्नुभयो?
होइन, पहिले भने निरन्तरता छँदै थियो, तर पेल्दै पेल्दै राजालाई पेल्दै चाक्सीबारी आइपुगिसक्यो।
निरन्तरता छँदै थियो।
भारत त्यो चन्द्रशेखर त आएर चाक्सीबारी बसिसक्नुभयो हो। यहाँ चाहिँ के त भन्दा बहुदल घोषणा गर्नुपर्छ।
भनेको त्यति बेलासम्म उतैबाट थियो, जब 46 आयो यहीँभित्र आइसक्यो,
46 सालमा उहाँ यहीँ आउनुभयो, यो सर्वविदितै छ, सबैलाई थाहा छ हो।
सर्वविदितै छ, त्यो प्रष्टै नै भएको कुरा हो।
त्यसो भइसकेपछि राजा वीरेन्द्रले खुसीले होइन, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भनेर उसले नारायण गोपालले भने झैँ त्यस्तै गरी उहाँलाई पीडा भई भई 2046 साल चैत 26 गते राति 11 बजे बहुदल घोषणा गर्नु बाध्य भइसक्यो, गरिबक्स्यो।
बहुदल घोषणा भयो।
अब शान्ति क्षेत्र सबै तहस नहस भयो। त्यसो भएपछि राजा वीरेन्द्रको नाम के हो तपाईँलाई थाहा छ? हाम्रो राजा हाम्रो देश प्राणभन्दा नि प्यारो छ अरे, भगवान भने वीरेन्द्रै हो।
त्यति छिटो कायापलट भयो त्यहाँनिर।
यो अहिलेसम्म नेपालीले बुझ्नुपर्छ। यो देश भत्काउँदा चाहिँ, यो देशलाई समृद्ध बनाउँदा डाँका चोर हुने फटा हुने, यो देश भत्काइदिँदा हाई हाई असल हुने, यो अर्थ आजसम्म नेपालीले नबुझेको देख्दा मलाई दुःख लागिरहेछ।
बनाउँछु भन्दा डाँका हुने, चोर हुने, फटा हुने, हाई हाई हुने, जय जयकार हुने।
हेर्नुहोस्, त्यहाँबाट रोग सुरु भयो। अब तपाईँलाई म भन्छु, त्यो रोगले नेपालको शान्ति क्षेत्र भत्काइदियो हो।
सकियो, त्यो पाटो सकियो अब।
अब सन् 2000सम्म राजा वीरेन्द्रले एसियाली मापदण्ड नपराउने भने त्यो नि गयो। समृद्ध नेपाल र सुखी नेपाली देख्ने वीरेन्द्रको परिकल्पना तहस नहस भयो हो।
तहस नहस भयो।
तब के भयो, त्यतिले पुगेन हो। अनि त्यसपछि के भयो त भन्दा 52 सालमा माओवादीको जन्म भयो, जन्माइयो, त्यो त सर्वविदितै छ हो, जन्माइयो।
जन्माइयो।
अब माओवादी एउटा अचम्मको कुरो छ कि माओवादी भनेको के भन्नु होला भने तत्कालीन अवस्थाको कार्ल मार्क्सलाई मार्क्सवाद मान्ने माओवादी, माओ भनेको कहाँको त भन्दा चिनको माओवादी हो।
चिनको।
अब हाम्रो यहाँ माओवादी जन्मियो भन्छन्, माओवादी रे, अनि भारतमा बसेर सबै कुरो त्यहीँ तयार हुन्छ, सबै कुरा त्यहाँको लागि हुन्छ, डिजाइनदेखि लिएर सबै कुरा ए टु जेड त्यहाँकै चल्छ, त्यहीँ जन्मिने, त्यहीँ हुर्किने, त्यहीँ खाने, त्यहीँ बढ्ने, त्यहीँ पढ्ने सबै हुन्छ, नाम लिन्छ माओवाद हो।
सबै डिजाइन त्यहाँ छ। उत्तरतिर लाग्छ।
अब कुरो के भयो भन्नला भने त्यो माओवाद भनेको चाहिँ ठिक हो भन्नेहरू पनि यहाँ नजानेर भन्दा जानेर नजानेर
भनेको बहुदल आइसकेपछि पनि भारतको इन्ट्रेस्ट पुरा भएको थिएन, उसले माओवादी जन्मायो।
पटक्कै पक्कै हो मलाई लाग्छ।
अनि अनि
अनि अब कुरो के छ भन्नला भने अब त्यसमा त्यति मात्रै नभएर अमेरिकी स्वार्थ छ नि, मुख्यतः अमेरिकी स्वार्थ छ अझ। किन भन्नला भने
तत्कालीन 52तिर कि अहिलेका कुरा गर्नुभयो?
होइन, तत्कालीन 52 भन्दा पहिलादेखि
त्यो समयमा पहिलादेखि नै छ
अहिलेसम्म। किन भन्नु होला भने अब 2030-31 मा जोमसोम काण्ड त यहाँलाई थाहा छ हो, खम्पा काण्ड भनेर त्यो के को लागि भएको थियो त भन्दाखेरि तिब्बतलाई त्यहाँ गन्डागोल बनेर चाइनाको शक्ति क्षीण बनाउनु थियो, त्यसको लागि भएको थियो।
अहिलेसम्म। थाहा छ। हो।
र अब त्यसरी आएको खम्पा विद्रोहलाई राजा वीरेन्द्रले परास्त गरिदिएको थियो।
परास्त गरिदियो त्यो बेला।
मलाई लाग्छ अहिले भइदिएको भए परास्त हुन्थेन।
किन?
अहिलेको गुलामहरू त बेचिन्थे नि त पैसा खाएर, अब यहाँ पैसाको कुराहरू थाहा पाइहाल्नुभयो,
ए तत्कालीन राजा वीरेन्द्र बेचिएनन्,
बेचिँदैन थिए, बेचिन्थेनन्, उनी बेचिँदैनन्, बेचिएनन्,
अहिले भएको भए सहज रूपमा जाने थियो है।
बेचिन्थे। किन भन्नु होला भने एयरपोर्टबाट त्यत्रो सुनको सुनदेखि लिएर भ्रष्टाचारदेखि लिएर यस्तो विधि भएको मान्छेलाई नेपालीलाई भुटानी बनाएर नक्कली गरेर अमेरिका पठाएर पैसा खानेहरूले बाँकी राख्थे। अमेरिकाको पैसा खाएर खम्पालाई यहाँ जे मनलाई गर्न दिएर चाइना खतम भत्काउने भने नि यिनीहरू तयार हुन्थेनन् भन्ने कसरी कल्पना गर्न सकिन्छ भन्नुहोस् त।
अब माओवादी जनयुद्ध भयो अथवा सशस्त्र सङ्घर्ष उनीहरूको नाममा, त्यसपछि पनि त व्यवस्था नै फेरियो फेरि, र अहिले त हामी गणतन्त्रात्मक व्यवस्थामा हाम्रा सबै कुराहरू, सेवा सुविधा, स्वतन्त्र अभिव्यक्ति सबै कुराहरू पाएर बसिरहेका छौँ। अहिलेको यो आन्दोलन हुनु आवश्यक थियो त उसो भए?
ओहो, ल तपाईँले भन्नुभयो के त भन्दा अब माओवादी जनयुद्ध भएर अनि सबै कुरो भएर यसरी आएर व्यवस्थै बदलेर आइयो जुन कुरा भन्नुभयो नि, मैले भन्नुपर्दा अब अहिले पछि जाउँला, अहिले तत्कालीनको अवस्थालाई नि दृष्टि दिनै पर्छ,
व्यवस्थै बदलेर त्यो हामी जोडौँला।
तर के छ भन्नुहोला भने यो देश अवैधानिक बनाउनलाई आएको 72को अहिले संविधान भन्छन् सबैले, मैले संविधान भन्ने गरेको छैन, 72को दस्तावेज भन्ने गरेको छु।
72को संविधान होइन, दस्तावेज हो।
त्यो नै अवैधानिक हो।
कसरी?
कसरी हो, मैले कसरी भनेपछि मैले उत्तर दिनुपर्छ हो। किन भन्नुहोला भने यहाँ अहिले आजको सन्दर्भमा पनि जोडिन्छ। किन भन्नुहोला भने तत्कालीन अवस्थामा यहाँलाई कतिको भर्खरको हुनुहुन्थ्यो, कतिको थाहा छ। अब आन्दोलन चलिरहँदा 62-63 आन्दोलन चलिरहँदा 63 साल वैशाख 8 गते श्रीपाद महाराज धीराज ज्ञानेन्द्र सरकारबाट सरकार बनाउन आह्वान गरिबस्यो पार्टीहरूलाई, हामी सरकार बनाउन आउँदैनौँ, हामीलाई त विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरिदिनुपर्छ, हाम्रो माग त्यही हो भनेपछि राजाले 11 गते विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएपछि र त्यो तत्कालीन अवस्थाको सात पार्टी भन्नुपर्छ, माओवादी त
ज्ञानेन्द्र पुनर्स्थापित हुनुपर्छ भनेर। त्यो फरक भयो।
होइन, ऊ त ओपन भएकै थिएन, ऊ त ओपन नै भएको थिएन हो।
उसलाई कसरी ल्याइयो, के ल्याइयो, त्यो अर्कै पाटो भयो।
त्यस्तो अवस्थामा अब के भयो त भन्दा अनि सात पार्टीले सिफारिस गरे कि राजालाई बिन्तीपत्र हाले, हाम्रो चाहिँ नेता भने गिरिजाप्रसाद कोइराला हो, यहाँलाई चाहिँ प्रधानमन्त्री नियुक्ति गरी पाऊँ भनेर सिफारिस बिन्तीपत्र पठाए।
हो। बिन्ती पत्र सिफारिस हाले।
पठाएपछि सात पार्टीको माग बमोजिम महाराज धीराज सरकारबाट 2063 साल वैशाख 14 गते नेपाली काङ्ग्रेसको सभापति गिरिजाप्रसाद कोइराला, संसदीय दलको नेता पनि भनौँ, गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्त गरिबस्यो। नियुक्त गरिसकेपछि 2047को संविधान बमोजिम शपथ गराइबस्यो। एकतिर राजा पढ्ने शपथ ग्रहणको, अर्कोतिर गिरिजाप्रसाद कोइराला पढ्ने, अहिले पनि फेला पारिहालिन्छ भयो, शपथ ग्रहण भयो।
गिर्जा पनि त्यो छ, त्यो दृश्य अहिले पनि देखिन्छ।
त्यो शपथ ग्रहण गर्दाखेरि गिरिजाप्रसादले 47को संविधान अक्षरश पालन गर्न म तयार छु सरकार भनेर शपथ खा हो नि, संसारलाई थाहा छ नि, हो कि होइन?
हो। हो।
हो। अब त्यो 47को संविधानमा के लेखिया थियो, त्यो 47को संविधान अनुसार शपथ खाने प्रधानमन्त्रीले अनि त्यो संविधान बमोजिम राजालाई निलम्बन गर्न मिल्थ्यो? हो नि, मैले भन्दैछु, मिल्थ्यो?
प्रश्न त्यहाँ हो।
मिल्थेन। अनि आफैलाई राष्ट्राध्यक्षको जिम्मेवारी तोक्न मिल्थ्यो? मिल्थेन। अब अर्को कुरा के छ भने काङ्ग्रेस आफैले, हुन त प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुँदा तोकिएको हो, माओवादीको टाउको मूल्य तोकिएको थियो हो, आतङ्ककारी घोषणा गरेर टाउको मूल्य तोकिएको थियो हो।
मूल्य तोकिएको हो।
काङ्ग्रेस आफैले आफ्नै पार्टीले आफैले आतङ्ककारी घोषणा गरेको, सशस्त्र जनयुद्ध चलाइरहेको, कसैले जनयुद्ध हो कि होइन भन्ने पनि केपी शर्मा ओली र प्रचण्डको बिचमा धुमधान परेको थियो, तर मैले त्यसलाई चाहिँ भन्ने गरेको छु त्यो जनयुद्धै थियो।
त्यो दोहोरी चलिरहेको छ बेला बेलामा। जनयुद्ध नै हो, हिंसा नै हो यहाँले भनेको भयो नै, जनयुद्ध हो।
किन होइन, हिंसा त भयो नै, तर जनयुद्ध हो। किनभने जनताले जनतै मारे नि त, जो जो मरे नि जनतै मरे, नेपाली नेपाली मरे, गर्ने गराउने जो जो भए पनि हो।
जनतै मर्या हो।
त्यसको त छरपष्ट छ, पुष्पकमल दाहालले आफै भन्नुभएको छ कि भारतबाट हामीलाई सबै सहयोग भएको, सबै सहयोग नभए त कहाँ हुन्थ्यो भनेर आफैले बोल्नु भएको छ।
5000 को जिम्मै ल्याए मान्छे हो नि अब।
मैले बोलेँ होइन, मान्छे मारेको त 5000को जिम्मा लिनुभयो, तर पनि भारतबाट सम्पूर्ण कुरा लडाकु समेत आएको, सबै सहयोग नभए भए गणतन्त्र आउँथेन उहाँले भन्नुभएकै छ हो।
त्यो पनि स्वीकार्नु भएकै हो, उहाँले भनेकै हो। सकिन्थेन, गणतन्त्र आउँथेन भन्नु थियो।
अब भारतले पनि त्यति बेला यतातिर सरकारलाई पनि हतियार दिने, उता माओवादीलाई पनि दिने, छिमेकीलाई त्यस्तो गरेर भत्काउने काम गर्नु हुन्थ्यो कि हुन्थेन, भारतलाई नि प्रश्न छ नि, हो विश्वले नि भन्ला नि, हो कि होइन भन्नुहोस्। हो, त्यसरी आइसकेपछि अब के भयो भन्नु होला भने त्यो माओवादीलाई ल्याएर 83 सिट हो नि दिएको, दिएर एउटा चुनाव त केही नै चाहिएन, हात हुत्तै आएर सभासद भइदिए त मान्छेहरू त, त्यसै सभासद गिरिजाप्रसाद मुखले सबै सभासद बनाएर अनि त्यो सरकारले संविधान सभाको घोषणा गर्ने अधिकार हुन्छ, संविधान सभा घोषणा गर्यो।
घोषणा
अनि संविधान सभाले संविधान बनाउने, निर्वाचन गराउने, संविधान सभाको निर्वाचन गराउने भन्यो, त्यो निर्वाचन गराउन सकेन, हो सकेन नि।
नसक्दैपछि एउटा पहिलोले संविधान बनाउन सकेन, संविधान बनाउन सकेन, हो, संविधान बनाउन सकेन।
संविधान बनाउन सकेन।
त्यो पहिलो संविधान सभा हुनभन्दा पहिला नेताहरूले के भन्थे भने संविधान सभाको निर्वाचन भनेको एक युगमा एकपल्ट मात्रै आउँछ हो।
एकपटक मात्रै हुन्छ भनेकै हो त्यो बेला।
अहिले हेऱ्यो भने थाहा छ, झलनाथ खनालले नि भन्नुभएको थियो हो।
बोलेकै हुन्।
अनि त्यसले नसकेपछि फेरि अर्कोपल्ट आयो त हो, भयो।
फेरि भयो।
अनि त्यसो गरेर अब संविधान सभा भनियो, कस्तो मान्छेहरू ल्याएर कसरी टेबल ठोकेर संविधान बना भन्ने दस्तावेज बनाउने काम हो। तर अब भन्छु म तपाईँलाई, संविधान सभाको पहिलो बैठकलाई अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, तत्कालीन प्रधानमन्त्री, त्यो बेलाको पनि प्रधानमन्त्री हो, नरेन्द्र मोदीले आएर सम्बोधन गर्नुभएको थियो।
हो।
सम्बोधन गर्दाखेरि के भन्नुभएको थियो त मलाई याद छ, नेपाल में संविधान बनाने के लिए ऋषिमन चाहिए, यही हो नि, हो यहाँलाई याद होला।
भले शब्द यही हो।
त्यसो भन्दाखेरि फुल हाउसले टेबल ठटाएर स्वागत गर्यो हो।
टेबल ठटाएर स्वागत गर्यो।
अनि त्यसै स्वागत गर्नको कारण त्यो हाउसले बुझ्यो कि बुझेन मलाई अचम्म लाग्छ। कस्तो सभासदहरू होला, त्यो मोदीको त्यो भाषा बुझे कि बुझेन भन्ने लाग्छ। किन भन्नु होला भने संविधान नेपालमै संविधान बनाने के लिए ऋषिमन चाहिए।
ऋषिमान चाहिए त्यो शब्दै।
ऋषिमनले संविधान कस्तो बनाउँछ? अब धर्म नभएको संविधान ऋषिमनले कुनै ऋषि धर्म हारा धर्म निरपेक्ष ऋषि थियो त हो कि होइन भन्नुहोस्।
हो।
के भन्दा त्यसले के इङ्गित गरेको थियो भन्दा नरेन्द्र मोदीको भाषा बुझ्नु पर्थ्यो कि यहाँ त हिन्दू धर्म मान्ने नै संविधान, हिन्दू राष्ट्रको संविधान बनाउनु पर्छ भनेको हो भनेर बुझ्नुपर्ने हो।
मान्ने नै छन्।
त्यो हाउसले बुझ्यो कि बुझेन त्यसै ठटाइ आएको ताली पिट्यो।
बुझेन, ताली चाहिँ पिट्यो त्यो बेला।
अनि त्यही ताली पिटेको भरमा अब संविधान बनाउने बेलाको कुरा आयो। संविधान बनाउने बेलामा अहिलेकै परराष्ट्र मन्त्री, तत्कालीन परराष्ट्र मन्त्री हो जयशङ्करलाई पठाइएको थियो यहाँ संविधान केही दिन रोकौँ भन्ने पनि हो, होइन भनेर बनाइयो यहाँ हो।
रोकौँ भनेर, होल्ड गरौँ भनेर गरे हुन्छ त्यो बेला।
अब त हो र होइनको पनि यहाँ टक्कर थियो,
अब टक्कर त्यहाँबाट सुरु भयो।
हो र होइन पहिला हो र होइनको टक्कर थियो। अमेरिका त संविधान नबनाई नछोड्नेमा थियो हो।
नछोड्ने पक्षमा थियो।
अब भारत भनेको के भन्दाखेरि पहिला बेलायतको गुलाम, पछि अमेरिकाकै गुलाम भयो त्यो। हेर्नुहोस्, त्यो बेला घोषित गुलाम थियो भने अघोषित गुलाम जस्तो के, अमेरिकाले जे भन्यो त्यही मान्ने भयो। उसको पनि कारण के भयो त भन्दा यता चाइनासित टक्कर लिएर अमेरिकासँग मिल्छु भन्ने भयो। तर भारतले त्यो कहिले पनि सोचेन। इराकको सद्दाम हुसेनलाई के गरियो, ओसामा बिन लादेनलाई के गरियो हो, विभिन्न देशहरूमा अफगानिस्तानमा के गर्यो।
के गरियो?
अमेरिका पसेको ठाउँमा शान्ति हुँदैन, अमेरिकाको पछि लागेपछि मैले धोका पाउँछु भन्ने कुरा त्यो भारतले बुझ्दै बुझेन। त्यसको प्रतिफल अहिले भोग्दैछ भारतले, अमेरिकासँगको टक्कर अहिले भोग्दैछ हो। त्यो अवस्थाबाट गुज्रिएर त्यो संविधान त वैधानिक त भएन नि, अवैधानिक मान्छेले बनाउँदै आयो नि त, अवैधानिक बाटोबाट हुँदै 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 आएर अवैधानिक बाटोबाट आयो। त्यसै कारणले त्यो संविधान 72को दस्तावेजलाई जसले संविधान भनेको छ त्यो अवैधानिक भएर त्यसले आजको दिनसम्म एउटा नि वैधानिक काम नेपाललाई गरेकै छैन। त्यसले वैधानिक काम गर्दै गरेन।
त्यो अवैधानिक भएपछि त्यसले वैधानिक काम आजका दिनसम्म गर्न सकेन।
ऊ आफै अवैधानिक छ, त्यसै भएर उसले आजको दिनसम्म वैधानिक भन्ने काम गर्दै गरेन। वैधानिक भनेको के हुन्थ्यो भने नेपाललाई बनाउने काम गरेन, भत्काउने काम गर्यो। जुन कुरा थाहा छ तपाईँहरूलाई, उद्योग धन्दा तहस नहस, व्यापार तहस नहस, अनि नेपालीको छोरालाई खाडीमा खेद्ने हो, अनि यहाँ भ्रष्टाचार गर्ने, देश लुट्ने, खाने गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अस्तिको घटना देखिहाल्नुभयो हो।
भनेको संविधान बने पछिको यो अवस्थाकै उपजको रूपमा भदौ 23 र 24 गतेको हो उसो भए।
त्यसैले गराएको यसको सम्पूर्ण दोष त्यो 72को दस्तावेजलाई, त्यो दस्तावेज बनाउनेहरूलाई, बनाउन निर्देशन गर्नेहरूलाई, यो हाम्रो नेपाल सक्ने काम त्यही 72को दस्तावेजले गरिरहेको छ।
तर यहाँले भन्नुभयो नि पश्चिमा र अमेरिकी शक्ति त्यति बेला संविधान बन्नुपर्छ भनेर उनीहरूले संविधान घोषणा गर्नै लगाए, यद्यपि दक्षिणले चाहेको थिएन भन्ने कुरा यहाँले उठाउँदै गर्दा अहिले फेरि तिनै भत्काउन चाहिँ किन लागे? अहिले त पश्चिमा र अमेरिकै शक्तिको कारण नै यो आन्दोलन भयो भनिन्छ नि फेरि।
यस्तो हेर्नुहोस्, त्यो चाहिँ के छ भन्नु होला भने ऊ संविधान भत्काउनु, यो 72को दस्तावेज भत्काउन लागेको छैन, देश भत्काउन लागे।
यहाँ अस्थिरता सिर्जना गर्ने हो। अनि के छ भन्दाखेरि अब एउटै कुरा तपाईँलाई यहीँ ठ्याक्कै भनौँ, अहिलेको राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि भन्नुभएको थियो, ब्रायन मासले पनि भन्नुभएको थियो, अमेरिकाबाट पैसा ल्याएर यहाँ चाहिँ अनि धर्म मास्नलाई पैसा खाएको हुन् भनेर त उनीहरूले भनेको कुरा हो, मैले भन्नु पर्दैन नि हो। त्यसको के हो भन्दा त प्रमाण त अस्ति पशुपतिनाथमा आक्रमण गर्न गएर पनि पुष्टि भयो नि हो। त्यस कारणले अमेरिका के चाहन्छ भन्दा कसै कसैले यहाँ बिचमा भन्ने गरे बोल्ने गरे, ए अमेरिका पनि राजाको पक्षमा भनेर भने, म कदापि मान्नेवाला छैन। अमेरिका कहिल्यै राजाको पक्षमा हुँदै हुँदैन।
भनेको अहिलेको शक्ति जसरी प्रयोग भयो यो आन्दोलनमा भन्यो नि, उसले संविधान फाल्नका लागि, व्यवस्था फाल्नका लागि त्यो प्रयोग भएको थिएन।
त्यो यसरी जान्छ, त्यो कसरी जान्छ भन्नु होला भने अब अहिले यो हुनको कारण दुई चारवटा कारणहरू छ हो। एउटा के छ भन्दाखेरि विगतमा मोदीले बोलाउँदा नगएको केपी ओली भइहाल्यो होइन। अब अहिले जानला भनेर मोरी हत्या गर्दा नपाएको नि केपी ओली भइहाल्यो होइन त, हो नि, मोरी हत्या हो नि त्यो, असाध्यै गर्दा पनि केही गर्दा नपाएको।
नपाएको नि उनी भए।
अनि गएर चाइनामा केपी ओलीले बोलेको कुराले इन्डियालाई त यसै पनि केपी ओली भारतमा आइदियो हुन्थ्यो भने निम्तै नदिएको
त्यो परेडमै सहभागी भएको विषय पनि त आयो नि त त्यहाँनिर।
हो। त्यहाँ कुराहरू त्यहाँको नि जोडिए, त्यहाँ पनि जोडियो। अनि त्यो कुरा भइसकेपछि जसरी हो नदिने भन्दा कारणमा अब यहाँनिर के जोडियो अर्को कुरा भन्नलाई भने कसै कसैले कन्सुतली लाउने भन्छ नि, कन्सुतली लगाइदिने भयो, यसो गरेपछि त वा वा आइ हुन्छ भनेर त्यो केपी ओलीलाई
तर 23 गतिको आन्दोलनमा त नितान्त रूपमा स्कुले ड्रेस, कलेजका विद्यार्थीहरू प्रदर्शन थिए, उनीहरूलाई त्यो कसले खटायो, यो अदृश्य शक्ति को हो भन्ने त्यति जानकार थिए होला नि त उनीहरू,
होइन होइन, मलाई लाग्छ त्यो होइन।
होइन?
कस्तो हो भइदियो भन्नु होला भने कन्सुतली लाउने भन्ने हुन्छ नि, कन्सुतली लाउने त अब के भन्दा यो केपी ओलीको सरकार त ढाल्नु नै थियो, कसैलाई पनि मन नपरेको भएको थियो हो।
ढाल्नु नै थियो।
विदेशी स्वदेशी सबैले केपी ओलीको सरकार कहिले जाला ढाल्ने ढाल्ने भन्ने नै कुरो थियो। अब त्यो कुरो हुनुभन्दा के थियो भने कन्सुतली लाउनेले अब यो अहिले चाहिँ यो सामाजिक सञ्जाल जुन छ यसलाई चाहिँ दर्ता गर्नुपर्ने जुन कार्य छ यो गरायो भने समर्थन पाउँछ सरकारले, वाह वाह हुन्छ, गर्नै पर्छ यो भन्ने कुराहरूको त्यहाँ कन्सुतली लाए। त्यो कन्सुतली लाएको कुरा बुझेन त्यो केपी ओलीको सरकारले, त्यो कुरा बुझेन र सामाजिक सञ्जाल बन्द गरिदियो।
भनेको उचाल्ने पनि उनीहरू नै भए एउटा सामाजिक सञ्जालको नाममा।
त्यो त्यहाँ केपी ओली भाठानी त्यो कुरा पुर्याएर गर्नुपर्छ भन्ने नि भयो, गर्न हुँदैन भन्ने नि भयो,
हुँदैन भन्ने दोहोरो कुरा भयो त्यहाँनिर।
दोहोरो रोल खेलियो, दोहोरो रोल खेलियो। अब अनि अहिले जो जेनजी भनिएको छ, मैले यो भाषा त भर्खर सुनेको हो होइन। अब यङ जेनेरेसन भने भए अहिलेको युवाहरू, अनि के छ भन्नला भने इन्फर्मेसन टेक्नोलोजी आइटीमा ज्ञान प्राप्त भएका विद्वान बौद्धिक यो जोस जाँगर भएका हो, यिनीहरूले देशलाई चाहिँ तहस नहस बनाउनु पर्छ, आगो लाउनु पर्छ भनेर आन्दोलन गरे हुन् भन्ने म परिकल्पना पनि गर्न सक्दिनँ।
यो जेएनजी यो पुस्ता छ, उनीहरूलाई यो तहस नहस गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ, अब त्यसलाई विध्वंस नै गर्नुपर्छ भन्ने सोच चाहिँ यिनीहरूमा थिएन।
यी सरकारमा बसेर मण्डली मारेका भ्रष्टाचारीहरू जस्तो यी जेनजीहरू थिएनन्। यी अब म भन्दै जान्छु, यिनीहरू विशुद्ध हिसाबले के त भन्दा सामाजिक सञ्जाल बन्द गर्नु हुँदैन, त्यही भनेर उनीहरूले पहिले भन्दै जाँदा नि एउटा गमलाको फुल पनि केही नहोस् है भनेकै हो नि,
को थियो त? भनिहाल्छन् त्यो छ अभिव्यक्ति त सबैतिर।
हो त्यसरी गए। अब यो सरकार भन्ने त्यो बुद्धिहीन तत्कालीन सरकार, बुद्धिहीन सरकारले के सोच्यो जस्तो मलाई लाग्छ भने अब यो स्कुलमा पढ्ने विद्यार्थीहरू यसो आउँछन् कराउँछन् गइहाल्छन् हो। अब यो भयाभय हुन्छ भने अब बिजुली बजारमै रोक्थ्यो होला, यताबाट जाने उताको उतै रोक्थ्यो होला, अब हाउसमा पुग्न दिन्थेन होला नि त हो। अब एक दिन हल्का रूपमा लियो, मलाई लाग्छ हल्का रूपमा लियो, तर त्यहाँ चाहिँ के त भन्दा के के गरेर भत्काउने भन्नेहरू पसे त्यहाँ
भनेको हल्का रूपमा लियो त्यसलाई, त्यो प्रदर्शनलाई हल्का प्रदर्शन लियो। डिजाइन
होइन। यही मौका हो, किनभने जेनजीको कुरा छ, यही बेला हो भनेर
मौका पर्खेकाहरूका लागि त्यो अवसर भयो त्यति बेला।
अवसर प्राप्त गरेर उनीहरू गए। गइसकेपछि त्यो एउटैको स्वार्थमा छैन त्यो। अब यहाँ के छ मलाई लाग्छ अदालत आगो लाउने, मालपोत कार्यालय आगो लाउने, प्रहरी कार्यालय आगो लाउने, सिंहदरबार आगो लाउने सायद एउटै ग्रुप होइन,
फरक फरक हुन्।
फरक हुनुपर्छ मलाई लाग्छ फरक हुनुपर्छ। अब सिंहदरबार आगो लगाइदिनु थियो, त्यहाँको दस्तावेजहरू डढाइदिनु थियो होला, हो। अब कति यहाँ भ्रष्टाचारी घुसे होलान्, अदालतको आगो लगाइदिनु थियो होला।
आगो लाउनु थियो।
अनि त्यसमा के थियो भन्नु होला भने त्यो भ्रष्टाचारीले गरेर भएको भन्नुभन्दा नि विदेशीको डिजाइन थियो यहाँ, यो पक्का कुरा जान्नुहोस्, हो। र विदेशीको डिजाइन अझ के थियो भन्नु होला भने मुख्य कुरा के भन्दा भारतले नि आफूलाई केही स्वार्थ त सम्झियो होला, तर मुख्य डिजाइनर मलाई लाग्छ अमेरिकै थियो, उसले
अहिलेको यो विध्वंसको डिजाइनर अमेरिका नै हो, भारतको पनि स्वार्थ छ।
अमेरिका थियो होइन। त्यो चाहिँ यसरी भन्नुपर्छ क्या, किन भन्नु होला भने अस्ति भर्खर ब्रान्ड मास्टर डोनाल्ड ट्रम्पले भनेको कुरा यहाँको धर्म महादिनी भनेको कुरा त पशुपति भत्काउन गएले यसै प्रमाणित भएको छ नि बाबा, हो कि होइन भन्नुहोस् न। हो, त्यो हिसाब किताबले गरेर त्यसरी त्यो आन्दोलन भयो।
अझै खुलाइदिनुहोस् न, अझै खुलाइदिनुहोस्। सिंहदरबार जलाउने को थिए, सर्वोच्च जलाउने को थिए, प्रहरी चौकी जलाउने को थिए, नेताका घर जलाउने चाहिँ को थिए, र निजी सम्पत्ति जलाइदिने अथवा व्यापारीका सम्पत्ति जलाइदिने को थिए?
अब यस्तो छ, यो चाहिँ के थियो भन्नु होला भने यसरी भन्नुपर्दा दुई चारवटा कुरा जोडिन्छ यसमा, एउटा मात्रै कुरा हुँदैन। के छ भन्नु होला भने उद्योग जलाउने र व्यापार जलाउने त्यो बाह्य शक्ति नै हो, तर लगाएको त हिँकोला हो नि, खेताला पैसा दिएर प्रयोग गरेको, प्रयोग गरिने नेपाली अनुहार भए।
खेताला त यहीँका भए, प्रयोगमा त नेपाली अनुहार नै भए।
किनभने त्यो चाहिँ हाम्रो यो देशको उन्नति भएको देख्न नचाहिने बाह्य शक्ति। किन भन्दा यहाँ उद्योग धन्दाबाट उत्पादित भयो कुनै वस्तु, यहाँ परिपूर्ति भयो, अनि त्यो वस्तु अन्तर्राष्ट्रिय बजारमा गयो भने त उसको त व्यापारमा बेग्लै हुन्छ नि, बन्दी आयो, मन्दी आयो, हो।
उसको व्यापार मन्दी आयो।
त्यही कुरा जान्नुहोस्, एउटा सानो कुरा गर्दा हुन्छ, गोरखकाली रबर उद्योग, त्यसमा बनेको रबर उद्योगको टायर सबै कुराहरू श्रीलङ्का, बङ्गलादेश र भारतमा पनि जान्थ्यो, नेपालमा खपत हुन्थ्यो, हो।
भारतमा जान्थ्यो। हो,
अब हाम्रो यहाँ चाहिँ के हुन्छ भन्दा एउटा त सम्बन्धित मन्त्रीलाई त्यो उद्योग बन्द गरिदिए, तेरो छोरो पढाइदिन्छु, तँलाई 1 करोड पैसा दिन्छु भने उसलाई पुग्यो।
भनेको एउटा त्यो निजी सम्पत्तिमाथि, व्यापारीका सम्पत्तिमाथि गर्ने कुराहरू चाहिँ उद्योगीहरूलाई तर्साउनका लागि र उद्योग नेपालमा नखोल है भन्नका लागि गरियो।
पक्का नेपालमा उद्योग धन्दा चल्दै नचलोस्, बिजनेस व्यापार नचलोस्, हाम्रै मात्रै होस्।
अनि सिंहदरबार चाहिँ किन जलाइयो? त्यहाँभित्र काम गर्ने, त्यहाँभित्र बस्नेहरू पात्र खराब होलान्, तर संरचना खराब थिएन नि।
यस्तो हेर्नुहोस् के छ भन्नु होला भने त्यहाँ चाहिँ त सिंहदरबार जल्नु भनेको कारण के छ भन्नु होला भने यस्तो हुन्छ कि जुन माउ मरेपछि पेटको बच्चा त बाँच्दैन, हो।
हो,
हो। अब कुरो के छ भन्नु होला भने त्यहाँ चाहिँ त्यो यो देशको मुटु हो नि, सारा दस्तावेज त्यहाँ छ नि, त्यसलाई जलाइदिनलाई पनि, त्यसलाई जलाइदिइसकेपछि त बाटो त अन्तै मोडियो नि, हो।
मुटुमै ठोकिदिइसकेपछि।
त्यो हिसाबले सिंहदरबार जलेको छ।
तर यहाँ प्रयोग के भयो भने राजनीतिक दलका व्यक्तिहरू पनि प्रयोग भए, तिनीहरूका युवाहरू पनि प्रयोग भयो। अहिले राजा चाहिन्छ, राज संस्था पुनर्स्थापित हुनुपर्छ भन्ने शक्तिहरू पनि यहीँभित्र चलखेल गर्यो। यहाँले भने जस्तो अन्तर्राष्ट्रिय शक्तिहरू पनि को चलखेल राम्रैसँग भयो भनेको सबैलाई सबैतिरबाट प्रयोग गरेर एकैचोटि सडकमा ल्याइयो उसो भए।
अब के छ भन्नु होला भने राजावादी भन्नेहरू भनेर यहाँले जुन कुरा भन्नुभयो अनि दलहरूको कुरा गर्नुभयो नि, दलहरू त मैले भने के त भन्दाखेरि उहाँहरू चाहिँ के देखिनुभयो भने अब ठेकदारले ठेक्का हालेको, ठेक्का पारेर अनि लुटतन्त्र मचाएको जस्तो यो देशलाई त्यहाँ जानु भनेको चाहिँ मन्त्री हुन जानु भनेको चाहिँ देश लुट्नु अनि पैसा कमाउने भनिन्छ नि, यहाँ पैसा कमाउनु हो भन्छन् कसैले, कमाउनु भनिँदैन, कमाउनु भने त काम गरेर प्राप्त भएकोलाई कमाइ भनिन्छ, त्यो त भ्रष्टाचार गरेर लुटतन्त्र हो।
प्राप्त भएको पसिनाको मूल्यलाई कमाइ भन्ने हो।
लुट्न गएर त्यहाँ एकैचोटि लुटेर हामी सम्पन्नशाली हुन्छौँ भन्ने भावना त्यो भयो। अनि लुट्ने लुटाउन यो देश भत्काउन बिगार्नलाई बाह्य शक्ति प्रयोग भयो। त्यसो भएको कारणले अहिलेसम्मको के भन्नु होला भने त्यो सरकार एक त अवैधानिक थियो, त्यसले अवैधानिक काम मात्रै गर्यो अनि यो देशलाई चाहिँ बर्बादीमा धकेल्नलाई विदेशीको एजेन्ट भइदियो, हो। त्यो कारणले गर्दा देश तहस नहस भयो। अस्तिको आन्दोलन त्यसकै उपज हो, अस्तिको आन्दोलनको जुन उपज हो त्यो चाहिँ त्यही कारणले गर्दा विभिन्न पस्यो त्यहाँ, हो। अब पार्टी पार्टीमा अब घर जलाएको कुरा जुन गर्नुभयो नि, घर जलाउने कुरो के छ भन्नलाई भने एउटाको जलाउन गएपछि त्यहाँ अर्को नि छ फेरि। अब यहाँ जोसुकैले भन्दैन पनि अब यहाँ जनताहरू त त्यही जनताहरू हो, पहिला एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा जहाँ जहाँ भयो त्यही जनता हो।
जे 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 भने पनि यिनै जनता हुन्।
हो, एउटाले रिस अर्कोलाई, अर्कोले रिस अर्कोलाई, अर्कोले रिस अर्कोलाई भयो, व्यक्तिगत घर जलाउनलाई। अब त्यो हुलमा जल्यो।
मेरो जलाइस् भने तेरो पनि किन नचलाउने?
तर हाम्रो व्यापार र उद्योगमाथि जुन आक्रमण भयो, यो देश बर्बाद पार्ने बाह्य शक्तिको निर्देशन इसारामा भयो।
अब त अन्तरिम सरकार बनिसक्यो, पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति सत्ताको बागडोरमा हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ, अब त निकास निस्केला है।
अब यहाँले प्रश्न त राम्रै गर्नुभयो, तर कुरो चाहिँ के छ भन्दा यो सरकार आफै अवैधानिक सरकार हो, यो सरकार वैधानिक सरकार होइन
आन्दोलनको बलबाट जगबाट उठ्या सरकार हो।
हो। तपाईँले भन्नुभयो, भन्नुहोस्,
अघि तपाईँले प्रश्न यही गर्नुभएको थियो नि, 47को कुरा पनि उठाउनु भएको थियो, 62 63को कुरा पनि उठाउनु भएको थियो, गिरिजाको प्रसङ्ग पनि जोड्नु भएको थियो, आन्दोलनका प्रसङ्ग पनि जोड्नु भएको थियो। अहिले पनि त त्यही हो।
यस्तो छ, के छ भन्नु होला भने यो सरकार आन्दोलनबाट आएको हो भने हुन त त्यो 24 गते यो संविधान मरिसकेको छ। यो आन्दोलनबाट आएको सरकार हो भन्छ भने त्यो संविधानलाई यसले त फालिदिइहाल्नुपर्छ।
बचाउने भन्नुभएको छ।
त्यो निलम्बन सुन्नुहोस्, मैले भन्नु, उहाँले भन्नुभएको छ बेग्लै कुरा हो, त्यो फालिदिनुपर्छ। अनि अन्तरिम सरकार हो र अन्तरिम संविधान बनाएर अर्को संविधान पुनर्लेखनमा जानुपर्छ यो सरकार, अनि चुनाव गर्नुपर्छ। त्यसलाई वैधानिक बाटोमा अब हिँड्न लाग्यो भन्नुहुन्छ। अब यो त के भन्नु होला भने आन्दोलनबाट आएको हो भनौँ भने आफै संविधान जिउँदैछ भन्छ यही सरकार, अनि त्यो संविधानले यो सरकारलाई निर्देशितै गर्दैन, काहीँ एउटा कुनै अक्षरले चिन्दै चिन्दैन,
स्वयं सुशीला कार्कीकै प्रसङ्ग उठाउने हो भने प्रधान न्यायाधीश भइसकेको व्यक्ति लाभको पदमा जान पाइन्न भनेर त्यहीँ पनि प्रश्न छ,
पाइँदैन, मानव अधिकारमा बाहेक अन्त पाइँदैन भन्ने छँदैछ हो।
पाइँदैन भनेर प्रश्नै छ,
उहाँ संविधान नबुझेको, कानुन नबुझेको मान्छे हुँ भन्न उहाँले मिल्दैन, उहाँ बुझेको मान्छे हो।
मिल्दै मिल्दैन।
उहाँ कसरी जानुभयो? मैले के भन्दै थिएँ भन्दा उहाँ प्रधानमन्त्री हुने भइसकेपछि अब सुशीला कार्कीज्यू तपाईँले के भन्नुहोस् भने यो संविधान मरिसक्यो, म यो अवैधानिक भइसकेको छु भनेको भरमा रामचन्द्र पौडेलसँग म शपथ ग्रहण गर्दिनँ, म प्रधानमन्त्री हो भने राजा ज्ञानेन्द्रसँग शपथ ग्रहण गर्छु भन्नुपर्छ तपाईँले भनेर बोलेको थिएँ मैले त्यति बेलै मैले बोलेको छु त्यो।
गर्दिन। तपाईँ बोल्नु भएको थियो त्यो?
हेर्नुहोस् हो, उहाँले त राजा ज्ञानेन्द्रसँग शपथ ग्रहण गर्नु पर्थ्यो, राज संस्था बहाली गर्नु पर्थ्यो।
किन किन
त्यो त अवैधानिक हिसाबले राज संस्था त वैधानिक हिसाबले त राज संस्था गएकै छैन नि त। तपाईँलाई मैले अघि नै भनिसकेँ।
संविधानमै छैन भने, अहिलेको संविधान नमान्ने हो भने त्यो त छैन त्यहाँ फेरि।
यस्तो छ हेर्नुहोस्, के छ भन्नु होला भने अवैधानिक बाटोबाट आएको अनि यसले अवैधानिक कार्य गरे। अब कुन चाहिँ न अघिल्लो संविधान न अहिले बहालको भनेको संविधान, कुनै संविधानले नचिनेको देश त के देश फेल गराउन खोजे होइन, यो फेलर राष्ट्र हुन खोजेको हो।
अहिले
यो अवस्था अहिले पनि यो अवस्था किन बसिरहेको छ म सब गर्दैछु।
भनेको अहिलेको सरकार यो सत्ता के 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 भने पनि यो वैधानिकता छैन।
यो एक त वैधानिकता छैन, यसले गर्ने चुनाव भन्छ नि फागुन 21 गते, त्यो चुनाव नै वैधानिक हुँदैन बाबा।
फागुन 21 चुनाव बनाएको छ, हुँदैन।
त्यो हुनलाई अब अहिले यहाँ रिट पऱ्यो क्यारे, अब सर्वोच्चले
सर्वोच्चमा करिब करिब दर्जन रिट परिसकेका छन्।
राजनीतिक कुरा हेर्ने हो नि, कसैको मुख हेर्ने, माया गर्ने, मायामूलक काज गर्ने न्यायाधीशहरूले हो भने बेग्लै कुरा। यो 72को दस्तावेजलाई संविधान भनेरै व्याख्या गर्ने हो भने त हाउस त पुनर्स्थापना भइहाल्छ नि बाबा।
त्यो सम्भावना पनि छ।
किन भन्नु होला भने जब त्यो हाउस सिँगै थियो, सिँगै हाउस हुँदा हुँदै सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरियो। हाउसभन्दा बाहिरबाट त प्रधानमन्त्री नियुक्त हुने परिकल्पना यो संविधानमा छैन।
परिकल्पना संविधानमा त छैन।
सुशीला कार्कीलाई प्रधानमन्त्री गर्ने यो अवैधानिक हिसाबले, अनि सुशीला कार्कीको सिफारिसमा त्यो हाउस विघटन गर्ने रामचन्द्र पौडेल अवैधानिक हो कि होइन? म त भन्छु अख्तियार नै छ भने त्यो अख्तियारले नि रामचन्द्र पौडेललाई समातेर लानुपर्ने।
अख्तियारले समाउनु पर्ने।
अनि आफ्नो अधिकार पाएको भन्दा बाहिर गएपछि अख्तियार दुरुपयोग हुन्छ हुँदैन? अख्तियार दुरुपयोग भनेको के हो त भन्दा आफूले पाएको अधिकारभन्दा बाहिर गएर गर्नु।
अब हामी अन्त पनि छौँ। अब निकास के त होस् भयो, यहाँले जसरी देखाउनु भयो नि, यो त सुशीला कार्की पनि अवैधानिक छन्, संविधानै अवैधानिक छ, सबै अस्तव्यस्त छ भन्दै गर्दा देशलाई त कोही न कोही त डोर्याउनु पर्ला नि, सही बाटोमा त लिएर हिँड्नु पर्ला नि।
अब यस्तो छ हेर्नुहोस्, के देखियो भने विगतमा राजाको विरोध गरेर 62-63 को आन्दोलन विभिन्न भयो नि, किन विरोध गरेर रहेछ भन्ने कुरा नेपाली जनताले छर्लङ्ग बुझिसकेका छ।
भयो।
नबुझ्या भए नि बुझ्नुपर्छ। किनभने हामीलाई राजाले भ्रष्टाचार गर्न दिएनौ, हामीलाई देश लुट्न दिएनौ, यो देश भत्काएर विदेशीको गुलाम हुन दिएनौ, तिमी जस्तो मान्छे हामीलाई के काम, हामीलाई त त्यो पो गर्न परेको छ भनेर अनि राजालाई पाखा लाएर 72को दस्तावेज तयार गरेर देश बर्बाद बनेको, विदेशीको गुलाम भएको भन्ने कुरा अहिले स्पष्ट भोगी भएन। नेपाली जनताले बुझ्ने कि नबुझ्ने? हेर्नुहोस्,
अब भनेको यो संविधान व्यवस्था होइन, हामी 47तिर फर्क्यौँ हो।
एउटा कुरा 47मा जाने भन्ने कुरा तत्कालीन अवस्थामा क्षणिक स्वार्थको लागि, देशको स्वार्थ, क्षणिक स्वार्थको लागि 47लाई टेकेर अनि अर्को बाटो लाग्ने भन्ने कुरामा ठिक हुन्छ, नत्र 47ले नि देश धान्दैन।
धान्दैन अब।
किन भन्नु होला भने तपाईँलाई म भन्छु 7 सालमा प्रजातन्त्र आयो भनेको छ नि, बिल्कुल यो गलत व्याख्या गरियो त्यति बेला। 7 सालमा नि प्रजातन्त्र आएको होइन, अनि भन्दै गएर पछि भने अपहरण हो भने त्यो पनि होइन।
होइन।
46 सालको आन्दोलनमा प्रजातन्त्र आयो भनेको त्यो पनि होइन।
आजको कार्यक्रम यही नै अन्त्य गर्छौँ। भोलिका दिनमा हामी फरक विषय र अहिलेको निकासका बारेमा थप चर्चा गर्नेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।